चल। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम फेवा सन्दर्भमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु। हामीले यो कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामी अर्का एकजना व्यक्तित्वसँग कुराकानीका लागि उपस्थित भएका छौँ। खास गरिकन विभिन्न विषय र सन्दर्भमा फेवा सन्दर्भका रूपमा प्रस्तुत गर्दै आउने क्रममा आजको श्रृङ्खलामा पनि हामीले खास गरिकन यो लायन्स अन्तर्राष्ट्रिय डिष्ट्रिक्ट 325 जे नेपालको प्रथम क्याबिनेट बैठक तथा पदस्थापन समारोह यही भदौको 1 गते जुन गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजना हुन लागिरहेको छ र यसको आयोजक र व्यवस्थापकीय हिसाबले र आयोजनाको व्यवस्थापनको जिम्मेवारी लिएको क्लब चाहिँ Lions Club of Pokhara Peace Valley रहेको छ र यसले गरेको तयारी र यो प्रथम क्याबिनेट बैठकको तयारी के छ र तयारीका सन्दर्भमा सँगसँगै कसरी तयारी अगाडि बढेको छ लगायतका विषयमा आजको श्रृङ्खलामा अलि बढी केन्द्रित हुनेछौँ। र यो लायन्स अन्तर्राष्ट्रिय डिष्ट्रिक्ट 325 जे नेपालको प्रथम क्याबिनेट बैठक र पदस्थापन समारोहको तयारीमा अलि बढी केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी कुराकानीमा जुट्न लागिरहेका छौँ। आजको श्रृङ्खलामा हामीसँग यसका विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ लायन्स अन्तर्राष्ट्रिय 325 जे नेपालका जोन चेयरपर्सन तथा जुन आयोजक क्लब रहेको छ, होस्ट क्लबको रूपमा रहेको Lions Club of Pokhara Peace भ्यालीका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ लायन श्रीकृष्ण न्यौपाने। उहाँसँग आजको श्रृङ्खलामा हामी यिनै विषयमा कुराकानीमा जुट्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर, आराम हुनुहुन्छ?
एकदम आराम छु।
हजुर, जे होस्, अब धेरै लामो समय छैन होइन, तयारीमा जुटिरहनु भएको छ।
हजुर, एकदमै। अब हजुर,
यो प्रथम क्याबिनेट बैठक तथा पदस्थापन समारोह होइन, यसको तयारी चाहिँ कसरी अगाडि बढ्दैछ?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो फेवा सन्दर्भ जस्तो लोकप्रिय कार्यक्रममा मलाई हाम्रो यो क्याबिनेट बैठकको तयारीको सन्दर्भमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। यसका लागि तपाईँ र सिङ्गो फेवा टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु। यो लायन्स अन्तर्राष्ट्रिय डिष्ट्रिक्ट 325 जे नेपाल अन्तर्गत हामी छौँ। अब अलिकति लायनिजमको बारेमा कुरा गर्दा नेपालमा 325 मल्टिपल छ र त्यो मल्टिपलको मातहतमा विभिन्न खालका 15वटा फरक फरक डिस्ट्रिक्ट छन्। त्यो मध्ये हामी कहाँ भन्नाले पोखरामा यो क्षेत्र केन्द्रित भएर 5वटा डिस्ट्रिक्ट छन्। त्यो 5वटा डिस्ट्रिक्टमध्ये एउटा 325 जे नेपाल अन्तर्गत हामी छौँ। हरेक डिस्ट्रिक्टको जब नयाँ गभर्नर साहब आउनुहुन्छ, उहाँको एक वर्षको कार्यकाल हुन्छ। त्यो एक वर्षको कार्यकालभित्र कम्तीमा पनि अरू थुप्रै प्रोजेक्ट वर्क त हुन्छन्, कम्तीमा 4वटा चाहिँ क्याबिनेट मिटिङ बस्नुपर्ने हुन्छ, क्याबिनेट बैठकहरू बस्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा सबैभन्दा पहिलो क्याबिनेट बैठकमा पदस्थापन कार्यक्रम पनि सँगसँगै जोडिएर जान्छ। भनेको डिस्ट्रिक्टको गभर्नर त तपाईँको अन्तर्राष्ट्रियमा गएर पदस्थापित भएर शपथ ग्रहण गरेर आउनुहुन्छ, अनि त्यसपछि उहाँको मातहतमा रहेका अन्य डिस्ट्रिक्टका क्याबिनेट अफिसर्सहरू जति हुनुहुन्छ नि उहाँ सबैलाई फेरि पदस्थापित गर्नु पर्यो, शपथ खुवाउनु पर्यो। त्यो कार्यक्रम र सँगसँगै त्यो क्याबिनेट अफिसर्सहरूको पहिलो बैठक पनि त्यो एउटै कार्यक्रममा जोडिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो पहिलो बैठक अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कार्यक्रम यही भदौको 1 गते हाम्रै यही सहरमा पोखरामा पोखरा इभेन्ट सेन्टरमा चाहिँ पोखरा पिस भ्यालीको आयोजनामा चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ। हाम्रो डिस्ट्रिक्ट गभर्नर आदरणीय दिदी मिलन थापा हुनुहुन्छ। उहाँले हामीलाई विश्वास गरेर हाम्रो क्लबले यो काम फत्ते गर्न सक्छ भन्ने विश्वास गरेर यो कार्यक्रम हामीलाई होस्ट गर्ने जुन जिम्मेवारी दिनुभएको छ त्यसका लागि डिस्ट्रिक्ट गभर्नर साहबप्रति पनि हामी क्लबको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। अब तयारीको सन्दर्भमा सरले अघि प्रसङ्ग जोड्नुभयो, थोरै थोरै हामी के कसरी तयारी गरिरहेका छौँ भन्ने विषयमा अलिकति म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर हजुर
जब हामीले यो कार्यक्रम गर्दैछौँ भन्ने डिक्लेयर भयो, उहाँले हामीलाई चाहिँ अनाउन्स गरेर पोखरा पिस भ्यालीको आयोजनामा यो कार्यक्रम सम्पन्न हुँदैछ भन्ने जुन अफिसियल जानकारी दिनुभयो, त्यसपछि हामी हाम्रो क्लबमा भएको सबै साथीहरूलाई राखेर र हाम्रो डिस्ट्रिक्टमा भएको हामीभन्दा सिनियर लिडरहरूलाई पनि राखेर छलफलमा अगाडि बढ्यौँ। पहिलो चरण त्यहाँबाट सुरु भयो। छलफलमा अगाडि बढिसकेपछि हाम्रो क्लबको पूर्व अध्यक्ष हुनुहुन्छ रामकृष्ण पौडेल, उहाँको संयोजकत्वमा हाम्रो क्लबका सम्पूर्ण साथीहरू, हाम्रो चार्टर प्रेसिडेन्ट हुनुहुन्छ सुदीप ओझाज्यू, उहाँ लगायत हामी सम्पूर्ण चाहिँ साथीहरू जति पनि छौँ क्लबमा, अहिले 21 जना एक्टिभ मेम्बर छौँ, यो सबैको मूल आयोजक समिति बनायौँ र क्याबिनेट अफिसर्सहरू हामीभन्दा माथिल्लो तह तब्कामा रहनुभएका सम्पूर्ण सिनियर लिडरज्यूहरू हाम्रो सल्लाहकार हुनुहुन्छ। अनि त्यो सँगसँगै हामीले विभिन्न खालका चाहिँ उपसमितिहरू 17वटा उपसमितिहरू बनाएका छौँ। त्यो उपसमितिहरू आफैमा स्वायत्त हुनुहुन्छ। हामी त्यो समिति बनाउनका लागि समिति बनाइरहेका छैनौँ कि उहाँहरूलाई चाहिँ पूर्ण रूपमा जिम्मेवार भएर काम गर्नको लागि उहाँलाई जिम्मेवारी दिएर नै समिति बनाएका छौँ। त्यो सँगसँगै अब यो त समितिको गठन, अब समिति गठन गर्ने बित्तिकैमा तपाईँले मलाई अथवा मैले तपाईँलाई जिम्मेवारी दिने बित्तिकैमा काम फत्ते त हुँदैन, अगाडि बढ्नुभयो। अनि गभर्नर साहबले चाहिँ हाम्रो यो 3वटा क्षेत्र छुट्याउनु भएको छ। हुनाले हाम्रो डिस्ट्रिक्ट काठमाडौँदेखि गोर्खा, लमजुङ, तनहुँ अनि पोखरा, पर्वत र बागलुङ हुँदै यो बेल्टमा फैलिएको हाम्रो यो डिस्ट्रिक्ट हो। अनि यसमा चाहिँ 3वटा एरिया छ, बागमती, अनि त्यसपछि हाम्रो यो गण्डकी र धौलागिरी, 3वटा एरिया छ। 3वटै एरियामा एरिया चिफ हुनुहुन्छ। उहाँ एरिया चिफहरूको चाहिँ निर्देशनमा, उहाँहरूको सामञ्जस्यतामा हामीले फेरि त्यहाँ पनि उहाँहरूले विभिन्न खालको टिमहरू बनाएर उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यही सहयोगको आह्वानमा भव्य रूपमा कार्यक्रम सफल बनाउनुपर्छ भन्ने सन्दर्भलाई लिएर व्यापक उपस्थिति पनि बनाउनु पर्यो। त्यसका लागि हामी चाहिँ दुईचोटिसम्म हाम्रो टिमबाट, म आफू पनि गएको थिएँ, काठमाडौँमा गयौँ। त्यहाँ पनि थुप्रै लायन्सका साथीहरू जम्मा भएर हामी विभिन्न खालका कार्यक्रमहरू त्यहाँ गऱ्यौँ। पोखरामा हामी हाम्रै आयोजनामा एउटा कार्यक्रम गऱ्यौँ। यहाँको एरिया चिफले यही सन्दर्भमा भोलि अर्को कार्यक्रम राख्नु भएको छ। त्यो बाहेक विभिन्न क्लबका साथीहरूलाई भेट्ने, डिस्ट्रिक्टको सिनियर लिडरहरूलाई भेट्ने, उहाँहरूसँग छलफल गर्ने, योभन्दा पहिला पनि कार्यक्रम गरेको साथीहरूसँग चाहिँ आइडियाहरू लिने खालका तयारीहरू साथसाथै हामी फेरि बागलुङ र कुस्मामा भएका प्रोग्रामहरूमा पनि गएर त्यहाँ पनि हाम्रो बारेमा, हाम्रो क्लबले कसरी काम गरिरहेको छ, यो कार्यक्रम सम्पन्न गर्ने चुनौतीहरू के के छन्, ती चुनौतीलाई कसरी अवसरमा परिणत गर्न सकिन्छ, हाम्रा तयारीहरू के के भएको छन्, हामीलाई समस्या कहाँनिर हुनसक्छ भन्ने विषयहरूमा पनि गएर त्यहाँ पनि ब्रिफिङ गर्ने, साथीहरूका सल्लाह सुझाव लिने र प्रत्येक साथीहरू चाहिँ जिम्मेवारी पाउनु भएको छ। अनि जिम्मेवार साथीहरू एकदमै आफ्नो जिम्मेवारी निभाउनका लागि कटिबद्ध हुनुभएको छ। हामी लगभग अब धेरै समय पनि छैन, हामी अन्तिम अन्तिम तयारीमा पुगिराखेका छौँ। एकदमै व्यापक तयारी भएको छ र हाम्रो तयारी अनुसार चाहिँ कार्यक्रम पनि एकदमै सफल हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
हजुर, अब धेरै छैन, जब लगभग हप्ता 10 दिन मात्रै समय बाँकी छ होइन।
हजुर, एकदम, हजुर
यो बिचमा अझ तयारी बाँकी रहेका तयारीहरूलाई अगाडि बढाउनु पर्ने पनि हुन्छ।
हजुर, एकदम,
अलिक तयारीको एउटा रफ्तार पनि अलिक त्यही ढङ्गले अगाडि जान्छ होइन।
हो हो,
यो हिसाबले अलिकति व्यवस्थापकीय हिसाबले यहाँहरूले त्यो तयारी गर्दै गर्दाखेरि जुन यो प्रथम क्याबिनेट बैठकलाई, पदस्थापन समारोहलाई सफल पार्ने सन्दर्भमा चाहिँ व्यवस्थापकीय हिसाबले चाहिँ कसरी तयारी हुँदैछ?
हजुर हो। यस्तो छ, यसमा अब अघि नै मैले भने विभिन्न खालका 17वटा उपसमितिहरू बनाएको छ। अब सबै उपसमितिको संयोजक साथीहरू र त्यो सँगसँगै चाहिँ त्यो समितिमा रहने अरू 5-7 जना 8-10 जना सबै साथीहरूको नाम यहाँ लिन अलिकति समय पनि नपुग्ला, असम्भव प्राय भयो। त्यो सँगसँगै अब कतिपय साथीहरूको फेरि नाम पनि सबै याद नहुन सक्छ, छुट्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि म ती साथीहरू जसले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ, काम गर्नुभएको छ, सबैलाई चाहिँ निमेष निमेषमा सम्झेको छु। यहाँबाट पनि तपाईँको यो कार्यक्रम मार्फत पनि उहाँहरूले पुर्याउनु भएको यो योगदानप्रति आभार व्यक्त गर्न चाहन्छु, नमन प्रकट गर्न चाहन्छु। हामी यसलाई चाहिँ मुख्यतया तीनवटा फेजलाई चाहिँ अलिकति बढी महत्त्वका साथ हेरेका छौँ। एउटा छ तपाईँको यो सरले भन्नुभयो जस्तै व्यवस्थापकीय पक्ष, जस्तो स्टेजको म्यानेजमेन्ट, त्यहाँ हुने ब्यानर्सहरू, त्यहाँ चाहिँ खाना खाजा नास्ता आदि इत्यादिको व्यवस्थापन, यसलाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले हेरिएको छ यसमा। अनि अर्को चाहिँ रजिस्ट्रेसनको पक्ष छ, जो लायन्स साथीहरू हाम्रो यो कार्यक्रममा चाहिँ सहभागी हुन आउनुहुन्छ। यसमा चाहिँ तपाईँको क्याबिनेट अफिसर्सहरू त उहाँहरू आफै पदस्थापित हुने भएको कारणले अनिवार्य जस्तै भयो। जस्तो तपाईँ कुनै समारोहमा जाँदै हुनुहुन्छ, तपाईँ त्यहाँ मनोनित हुनुभएको छ अथवा चाहिँ अलरेडी इलेक्टेड हुनुभएको छ, तपाईँले शपथ ग्रहण गर्नुपर्ने हुन्छ भने तपाईँ त जानै पर्यो, अनिवार्य जस्तो भयो। त्यो लगायत अन्य क्लबका साथीहरू पनि त्यहाँ सहभागी हुन आवश्यक छ।
किनभने यो पदस्थापित हुने कार्यक्रम मात्रै नभएको र प्रथम क्याबिनेट बैठक पनि भएको कारणले अन्य क्लबका साथीहरू पनि त्यहाँ सहभागी हुनु जरुरी छ। त्यो कारणले हामी कार्यक्रमको कति तयारी गरिरहेका छौँ भन्ने विषयले त्यहाँ उपस्थिति सङ्ख्या कति रहन्छ भन्नेले बढी महत्त्वपूर्ण भूमिका खेल्छ। हामी कार्यक्रमको व्यापक तयारी गर्ने तर उपस्थिति न्यून भइदिने भयो भने पनि राम्रो भएन र उपस्थिति अनुसारको तयारी भएन भने पनि राम्रो भएन। त्यो कारणले गर्दाखेरि हामी अलिकति डाटाबेसमै काम गरिरहेका छौँ। बागमतीको साथीहरूलाई चाहिँ त्यहाँको जिम्मा, गण्डकीको यहाँको साथीहरूलाई पनि टिम बनाएर जिम्मा, अनि यता चाहिँ धौलागिरी क्षेत्रको पनि त्यहीँको साथीहरूलाई टिम बनाएर जिम्मा दिएका छौँ र साथीहरूले रजिस्ट्रेसन गरिरहनु भएको छ। यो रजिस्ट्रेसन भन्नाले यो क्याबिनेट मिटिङमा जुन यो प्रोग्राम छ पदस्थापना हुने समेतको, यो कार्यक्रममा आउने सहभागीले प्रत्येक सहभागीले जनै 1500 रुपियाँ चाहिँ आयोजक क्लबलाई बुझाउनु पर्ने हुन्छ। र यो 1500 रुपियाँ उहाँले बुझाउँदै गर्दा चाहिँ उहाँको बिहानको नास्ता अनि त्यसपछि दिउँसोको खाना खाजा, चिया कफीहरू त्यो हामी आयोजक कमिटीले व्यवस्थापन गर्छौँ। त्यो सँगसँगै चाहिँ हामी प्रत्येक सहभागीलाई किट ब्याग को व्यवस्था गरेका हुन्छौँ। त्यो किट ब्यागभित्र अब तपाईँको चाहिँ लेख्ने कापी, कलम होइन, अब चाहिँ सामान्य खालको चाहिँ औषधिहरू, यसो चाहिँ के भोक लाग्यो भने चाहिँ कटाकुटुक टोक्ने बिस्कुट चाउचाउ जस्ता चिजहरू पनि त्यो कतिसम्म सम्भव हुन्छ होइन, त्यो हामी चाहिँ किट ब्यागभित्र राखेका हुन्छौँ। यो किट ब्यागको व्यवस्थापन पनि अर्को जटिल काम हो, त्यसको लागि पनि छुट्टै समिति बनाएर हामीले त्यो पनि जिम्मा दिएका छौँ कि जस्तो हामी आफू आयोजक हौँ, हाम्रो चाहिँ क्लब आयोजक हो भन्दैमा सबै जिम्मेवारी हामी मात्रै पुरा गर्न सक्दैनौँ। सबै चाहिँ क्याबिनेटको साथीहरू, सिङ्गल डिस्ट्रिक्टको साथीहरूले उत्तिकै भूमिका खेल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि जुन जुन साथीहरूले जे जे जिम्मेवारी पाउनु भएको छ उहाँहरूले त्यो निभाइरहनु भएको छ। अब चाहिँ ठ्याक्कै एक्ज्याक्ट सङ्ख्या कति हुन्छ भन्नेमा हाम्रो पहिलाको अनुमान चाहिँ 1200 हुन्छ कि भन्ने थियो सहभागी। अहिले हाम्रो चाहिँ यो उत्साह, साथीहरूले देखाउनु भएको तत्परता ले गर्दाखेरि हामी अझै माथि यो सङ्ख्या 1500-1600 चाहिँ नाघ्न सक्छ भन्नेमा पुगेका छौँ। र ती 1500-1600 जना सदस्य साथीहरू यहाँ पोखरा आइपुग्दै गर्दाखेरि म तयारीकै सन्दर्भमा कुराकानी गरेर आएको छु। एउटा किट व्यवस्थापनको कुरा मैले यहाँलाई चाहिँ गरिसकेँ। त्यो रजिस्ट्रेसनको सन्दर्भ पनि उहाँले 1500तिर के के सेवा सुविधाहरू हुन्छन् त्यो भित्र भन्ने प्रसङ्ग पनि त्यहाँ भयो। त्यो सँगसँगै हामीले यो कार्यक्रमलाई चाहिँ अझ बढी आकर्षित बनाऊँ भनेर हामीलाई चाहिँ प्रायोजन गर्ने विभिन्न किसिमका चाहिँ अर्गनाइजेसनहरू चाहिँ छन्, सङ्घ संस्थाहरू छन्, व्यापारी साथीहरू हुनुहुन्छ। त्यो मध्येको हाम्रो चाहिँ हवाई पार्टनरमा चाहिँ यति एयरलाइन्स छ। यदि यही क्याबिनेट मिटिङको सन्दर्भमा तपाईँ काठमाडौँ पोखरा, पोखरा काठमाडौँ गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यहाँ डिस्काउन्ट रेटमा टिकट पाउनुहुन्छ। त्यसको चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। हाम्रो चाहिँ द्वितीय उपाध्यक्ष हुनुहुन्छ क्लबको असीम गुरुङ, उहाँले चाहिँ यसमा चाहिँ रोल खेलिरहनु भएको छ। त्यो डिस्काउन्ट रेटमा टिकट हामी काठमाडौँ जाँदाखेरि हामीले उपभोग गरिसक्यौँ। त्यो लायन्स साथीहरू जो जो चाहिँ आउनुहुन्छ उहाँले पनि त्यो उपभोग गर्नुहुन्छ। बसबाट यात्रा गरेर आउनेहरूलाई पनि हामी बससँग कुराकानी भइरहेको छ। त्यो सँगसँगै होटल व्यवस्थापनको टिम छ, हाम्रै क्लबको सञ्जीव पारीजी अनि असीम गुरुङ र अन्य साथीहरू जो होटल व्यवसायमा हुनुहुन्छ, हाम्रो क्लबभन्दा बाहिर भए पनि हाम्रै डिस्ट्रिक्टभित्रको हाम्रै सहयात्री साथीहरू हुन्छ, लाइन साथीहरू, उहाँहरूको एउटा टिम छ। उहाँले होटललाई चाहिँ लिस्टिङ गर्नुभएको छ। त्यो लिस्टिङ सँगसँगै जो जो होटलहरू पर्नु भएको छ नि, त्यो होटलले पनि तपाईँ त्यहाँ गएर चाहिँ बस्नुभयो भने अलिकति केही पर्सेन्ट तपाईँलाई छुट दिनुहुन्छ। हाम्रो त्यो टिमले तपाईँलाई त्यहाँ व्यवस्थापनमा सहयोग गर्छ। जस्तो तपाईँ एयरपोर्टबाट आउँदै हुनुहुन्छ, पोखरामा नयाँ आउनु भएको छ, तपाईँसँग साधन छैन भने हाम्रो त्यो टिमले म्यानेज गरिदिन्छ तपाईँलाई। अनि अर्को अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने जब तपाईँ त्यहाँ होटलमा गएर बस्नुभयो, फर इक्जाम्पल होटलको रेट 5000 थियो, जेनरली तपाईँ गएर बस्नुहुन्छ 5000 तिर्नुहुन्छ भने यो कार्यक्रममा आउँदै गर्दा तपाईँले त्यो होटल 4000, 4200, 4500, अब ठ्याक्कै एक्ज्याक्ट त अब हाम्रो साथीहरूले चाहिँ गरिरहनु भएको छ, त्यो पनि फेरि होटलको रेन्ज अनुसार फरक हुन्छ नि त। डिस्काउन्ट पनि सबैमा 20% नहुनसक्छ, कसैमा 25 हुनसक्छ, कसैमा 15 हुनसक्छ। त्यो कारणले चाहिँ एक्ज्याक्ट यो होटलमा यही डाटा छ भन्नलाई त्यो होटलकै पुरै लिस्ट फेरि चाहियो मसँग, त्यो गर्दाखेरि हामी एकातिर मात्रै बहकिन सक्छौँ। मैले यति मात्रै यहाँलाई निवेदन गरेँ कि हामी कहाँ त्यो कार्यक्रममा आउने साथीहरूले होटलमा बस्दाखेरि पनि छुटको व्यवस्था पाउनुहुन्छ। त्यो सँगसँगै अब होटलमा पैसा त तिरियो, होटलमा पैसा तिरिसकेपछि अब त्यसले चाहिँ सिङ्गो लाइनवाद अनुसार अथवा चाहिँ हामीले त समाजमा के कन्ट्रिब्युट गर्ने त नि भन्ने प्रसङ्ग पनि आउन सक्छ। अब त्यो पार्टिसिपेन्ट हुने साथीले पो डिस्काउन्ट पायो, सिङ्गो समाजले के पायो भन्ने हुनसक्छ। अब त्यो उहाँहरूले होटलमा चाहिँ बस्दै गर्दाखेरि तिर्नु भएको पैसाबाट 20% रकम फेरि दैवी प्रकोप राहत जुन कोष छ त्यो कोषमा ती होटल व्यवसाय साथीहरूले चाहिँ दिनुहुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् न, तपाईँ चाहिँ यो कार्यक्रममा आउँदै हुनुहुन्छ फर इक्जाम्पल भने तपाईँले कार्यक्रममा रेजिस्ट्रेसन गर्दा तिर्नुभएको 1500 रुपियाँ जुन छ त्यो त तपाईँले विभिन्न ठाउँमा डिस्काउन्ट पाएर फिर्ता पाइसक्नुभयो। भनेपछि तपाईँले यो क्याबिनेटमा रेजिस्ट्रेसनमा तिरेको पैसा नतिरे बराबर भयो, नम्बर 1। अनि त्यसमा तपाईँले किट ब्यागदेखि लिएर यहाँ खाना नास्ता चिया खाजा सबैको व्यवस्थापनमा हुनुभयो भनेपछि तपाईँ एक हिसाबले सन्तुष्ट हुनुहुन्छ। तपाईँ आइदिनु भयो, तपाईँ आइदिएका कारणले हाम्रो कार्यक्रम सफल भयो, हामी सन्तुष्ट भयौँ, होइन। अनि त्यसपछि चाहिँ त्यो होटल व्यवस्थापनमा लाग्नुभएको साथीहरूले लिस्टिङ गरेको होटलमा गएर तपाईँ बस्नु भएको छ, उहाँहरू पनि चाहिँ सन्तुष्ट हुनुभयो। र त्यहाँबाट आएको पैसाको 20% रकम फेरि यो दैवी प्रकोप राहत कोषमा दिइसकेपछि त्यहाँबाट देशमा हुने विभिन्न खालका चाहिँ प्राकृतिक प्रकोपमा चाहिँ फेरि हामीले सहयोग गर्न पनि सक्यौँ। एकापट्टिबाट हामी त्यो खालको तयारी गरिरहेका छौँ। अनि अर्को चाहिँ तपाईँको यसले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने भयो। अब बाहिरबाट चाहिँ कोही आउँछ, तपाईँ हाम्रो सहरमा आउँछ बस्छ भने त्यहाँ चाहिँ विशेष गरी हुनुपर्ने कि मान्छेले कहीँ जाने घुम्ने हेर्ने ठाउँ चाहियो, राम्रो ठाउँ चाहियो, कि तपाईँको हस्पिटालिटी आतिथ्यता राम्रो हुनुपऱ्यो, होइन। अनि त्यसपछि कि तपाईँको खाना मिठो हुनुपऱ्यो, कि तपाईँको बोली व्यवहारहरू ठिकठाक हुनुपऱ्यो। त्यो भयो भने पर्यटकको सङ्ख्या बढ्ने हो आन्तरिक रूपमा। यो सबै कुरामा हाम्रो यो कार्यक्रमले चाहिँ एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ उहाँहरूलाई सहयोग गर्ने भएको कारणले यो एकातिरबाट चाहिँ हाम्रो लायन्सको प्रोग्राम भयो, हामी यो चाहिँ मिटिङ सफल गर्दै जानेछौँ भने अर्को पक्षबाट हेर्ने हो भने यसले चाहिँ पोखराको पर्यटन प्रवर्धनमा पनि एकदमै ठुलो टेवा पुर्याउनु भयो। यो सँगसँगै अब अर्को विषय पनि मैले तपाईँलाई यहीँ जोडेँ।
हजुर।
प्रायः जसो यस्तो क्याबिनेट बैठकहरूमा स्मारिकाको प्रकाशन गरिँदैन, तपाईँको कन्भेन्सनहरूमा चाहिँ गरिन्छ। अब यो यहाँलाई पनि जानकारी भएको कुरा भयो। तर यसपालि हामीले चाहिँ स्मारिका प्रकाशन पनि गर्दैछौँ। त्यो स्मारिका प्रकाशन समितिको संयोजक अथवा चाहिँ सम्पादकीय प्रमुखको भूमिकामा म आफै छु। र अहिले चाहिँ पछिल्लो केही समयमा 2-3 दिन यता त्यसैमा म अत्यन्तै व्यस्त छु। साथीभाइहरूसँग लेख रचना माग्ने, लायन्सको सिनियर लिडरज्यूहरूसँग चाहिँ शुभकामना सन्देशहरू माग्ने, त्यसलाई चाहिँ त्यहाँ छपाउने। अब यत्रो कार्यक्रम गर्दा अघि नै मैले भनिसकेँ, तपाईँलाई चाहिँ एउटा डेलिगेट्सले 1500 रुपियाँ तिर्नुहुन्छ, त्यति मात्रै त्यो कार्यक्रम सफल हुन सक्दैन, होइन। विभिन्न किसिमका व्यवसायी साथीहरूसँग चाहिँ सहयोग माग्ने, अनि उहाँहरूले सहयोग दिइसकेपछि उहाँहरूका शुभकामनाका केही चाहिँ चिजहरू अथवा उहाँका व्यावसायिक चाहिँ कार्यहरू के के छन् तिनीहरूको चाहिँ केही इन्फर्मेसनहरू सबै हामी त्यो स्मारिकामा छपाउने काम पनि गर्नुपऱ्यो। त्यो भएर अब साथीहरूसँग सहयोग माग्ने, ती सामग्रीहरू चाहिँ कलेक्ट गर्ने, अनि त्यसपछि प्रेसमा गएर त्यसलाई व्यवस्थापन गर्ने काममा पनि चाहिँ एकदमै जुटिरहेका छौँ। त्यसको पनि तयारी भएको छ। म अहिले यहाँ तपाईँसँग यो कुराकानी गर्न आउँदा पनि म प्रेसबाट सिधा आएको हो। अनि यसपालि हामी चाहिँ त्यो स्मारिकामा चाहिँ के भनिरहेका छौँ भने, के तयारी गरिरहेका छौँ, यो अभ्यास हो हाम्रो। जहिले पनि चाहिँ स्मारिका भन्ने बित्तिकै तपाईँको विज्ञापन र शुभकामनाले भरिने, त्यहाँ दुईवटा तिनवटाभन्दा लेख रचना नहुने त्यो खालको परिपाटीलाई अलिकति अन्त्य गर्नुपर्छ। स्मारिका भनिसकेपछि सधैँभरि संस्मरणयोग्य हुनुपर्छ। तपाईँले चाहिँ आफ्नो कोठामा आफ्नो टेबलमा राख्नुभयो भने बेला बेलामा चाहिँ यसो पल्टाएर एउटा दुईवटा लेख रचना पढौँ पढौँ भन्ने खालको हुनुपर्छ भने त्यो खालको लेख रचनाहरू चाहिँ सङ्कलन गर्ने, त्यसलाई संशोधन गर्ने र चाहिँ त्यहाँ छपाईमा जाने काममा पनि हामी लागिरहेका छौँ, त्यसमा पनि अलिकति व्यस्त छौँ। भनेपछि यी सबै चाहिँ सेक्टरबाट रजिस्ट्रेसनको पार्ट, अनि त्यसपछि चाहिँ त्यो व्यवस्थापनको, यता चाहिँ हलको, स्टेजको, तपाईँको स्मारिकाको, त्यो सँगसँगै हामी ट्राफिक यातायातको व्यवस्थापनका कुराहरू भए, किटब्यागको मैले भनिसकेँ, खानेपानीहरू भए, कार्यक्रममा चाहिँ अब स्वागत तथा सांस्कृतिक, किनभने स्वागत सांस्कृतिक कार्यक्रमहरू पनि चाहिन्छ। त्यो भएन भने अलिकति कार्यक्रम मोनोटोनस हुन्छ। अब कहिलेकाहीँ चाहिँ हामी सुन्ने गर्छौँ, कहिलेकाहीँ हामी भोगेका पनि छौँ। लायन्सको प्रोग्रामहरूमा गयो भने आचरण र भाषण मात्रै हुन्छ, एकदमै चाहिँ कति सुन्नु भन्ने खालको पनि हुनसक्छ। त्यो खालको प्रक्रियालाई चाहिँ अलिकति अन्त्य गर्ने, यसमा चाहिँ हामीलाई सुरुवाती दिनदेखि नै हाम्रो अब गभर्नर साहबले, मिलन थापा म्याडमले भनिसक्नु भएको छ, यसपालिदेखि हामी यो आसन र भाषणलाई कम गर्छौँ भनिसकेपछि त्यो आसन र भाषणलाई कम गरिसकेपछि हामीसँग अलिकति समय हुन्छ। त्यो समयमा साहित्य, सङ्गीत र कलालाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले ती खालका एक्टिभिटिजहरूलाई पनि अलिकति त्यहाँ काहीँ कतै चाहिँ समाहित गर्न सकियो भने भनेर चाहिँ काम गरिरहेका छौँ। फेरि त्यसमा पनि छुट्टै टिमले काम गरिरहेको छ। फेरि सांस्कृतिक टिम छ, सङ्घ संस्थाहरू परिचालनको छुट्टै छ, खाना खाजाको छुट्टै छ तपाईँको, त्यसपछि चाहिँ उपहारहरू आउने पाहुनाहरूलाई चाहिँ उपहारहरू दिनुपर्ने हुनसक्छ, त्यसको व्यवस्थापनको टिम छुट्टै छ। यसरी विभिन्न खालका चाहिँ उपसमितिहरू बनाएर त्यो समितिहरू चाहिँ व्यापक तयारीमा लाग्नु भएको छ। हामी लगभग लगभग अब तयारीको चाहिँ अन्तिम अन्तिममा छौँ। अब स्टेजमा जाने, त्यहाँ ब्यानरहरू डेकोरेसनको कामहरू गर्ने त्यो अलिकति बाँकी भयो। किटब्याग्सतिरको कामहरू लगभग लगभग हाम्रो सकिसकेको छ। स्मारिका प्रकाशनमा पनि हामी मोटामोटी कन्टेन्टको काममा चाहिँ सकेका छौँ। अब एक दुई दिनमा त्यो पनि चाहिँ हामी सकिसकेका हुन्छौँ। रजिस्ट्रेसनको कामहरू साथीहरूले चाहिँ गरिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि हामी तयारी जुन हिसाबले आजको मितिसम्म आइपुग्दाखेरि हामी सुरुमा चाहिँ जुन हिसाबको हाम्रो चाहिँ तयारी हुनसक्छ भन्ने हामीलाई चाहिँ लागेको थियो, आत्मविश्वास थियो, त्योभन्दा अझै एक कदम अगाडि हाम्रो तयारी चाहिँ पुगिसकेको छ।
हजुर, भनेपछि धेरै पक्षका हिसाबले होइन, जुन जुन पक्षमा यो प्रथम क्याबिनेट मिटिङलाई होइन यहाँले भव्य बनाउन सकिन्छ, सभ्य बनाउन सकिन्छ र धेरैभन्दा धेरै सहभागी गराउन सकिन्छ भन्ने हिसाबले मसिनो तरिकाले यहाँहरू लाग्नुभएको देखियो होइन। यहाँको कुरा सुन्दाखेरि एकदमै मजा होइन।
यो कुरा सुन्दा भन्दा पनि ठ्याक्कै हामी त्यो अनुसार चाहिँ गरेका छौँ। त्यो चाहिँ भदौ 1 ले चाहिँ पक्कै पनि देखाउँछ भन्नेमा हामी विश्वस्त छौँ।
त्यो दिनमा अझै ठ्याक्क देख्न सकिने कुरा रह्यो, यो तयारीको परिणाम चाहिँ त्यो दिन देख्न सकिन्छ।
हो, देख्न सकिन्छ। अहिले त मैले तपाईँलाई भनेँ होइन, मलाई सुनिरहने, तपाईँ हामीलाई यहाँबाट सुनिरहने साथीहरूलाई पनि कतिपयलाई चाहिँ यति धेरै काम भइसक्यो होला र भन्ने लाग्छ। तर चाहिँ हामीसँग टिममा बसेर जुन जुन साथीहरूले काम गर्नुभएको छ नि, उहाँहरूले पनि सुरुमा चाहिँ यति गर्न सकिन्न कि भन्नुभएको थियो कि, तर आज चाहिँ त्यो उहाँहरूले होइन हामी चाहिँ अझै गर्न सक्ने रहेछौँ भन्नेमा उहाँहरूको जुन आत्मविश्वास छ त्यो अझै चाहिँ बढेर आएको सन्दर्भ छ आजको दिनमा।
भनेपछि यति धेरै भनौँ न विभिन्न उपसमितिहरू बनाएर होइन, विभिन्न खालको टिम बनाएर चाहिँ काम गरिरहनु भएको छ, त्यो हिसाबले त्यति धेरै समस्या हुने कुरा पनि भएन। मेन कुरा त तपाईँको कार्यविभाजनको कुरा पनि हो होइन, कार्यविभाजन गरेर सबैले जिम्मेवारी लिएर काम गऱ्यो भने त काम गर्न सजिलो पनि हुन्छ होइन।
हो, एकदमै। यसमा कस्तो छ भने म तपाईँलाई चाहिँ जोडिदिइहालेँ। जस्तो हामी अब यहाँ चाहिँ मैले फेरि विगतमा भएको क्रियाकलाप कामहरू त्यति ठिक भएनन् भन्न खोजेको चाहिँ पक्कै पनि होइन। योभन्दा पहिला भएका एक दुईवटा कार्यक्रममा पनि कुनै कुनै उपसमितिमा चाहिँ म पनि थिएँ। म त्यहाँ पुगिनँ, मैले खासै काम गरिनँ। यो भन्नुको मतलब म मात्रै पुगिनँ होइन, मलाई चाहिँ ला चाहिँ आऊ तिमीले काम गर्नुपर्छ भनेर पनि साथीहरूले भन्नु भएन। एक त त्यो बढी अनुभवी साथीहरू भएर चाहिँ उहाँहरूलाई अलिकति पहिला पहिला पनि गरेको भएर सहज पनि भएर चाहिँ भन्नु भएन होला सायद। तर अहिले यसपालि चाहिँ हामीले त्यो गरेनौँ कि हामीले जुन खालको उपसमितिहरू बनाएको छौँ त्यो उहाँहरूलाई नै तपाईँको जिम्मेवारी हो। यो कुनै विषयमा चाहिँ तपाईँले जिम्मेवारी पाउनु भएको छ, तपाईँले त्यो काम गरिरहनु भएको छ, सायद त्यो काममा तपाईँभन्दा म पोख्त हुन पनि त सक्छु नि, भएँ भने पनि मैले तपाईँलाई चाहिँ कुनै पनि तवरबाट डिस्टर्बेन्स नआउने गरी तपाईँलाई चाहिँ काम गर्न दिइरहेको अवस्था छ कि। त्यो भइसकेपछि एउटा के हुँदो रहेछ भने जान्नु र नजान्नुले धेरै चाहिँ फरक नपार्ने रहेछ, त्यति अर्थ नराख्ने रहेछ। तपाईँ चाहिँ कतिको कर्तव्यनिष्ठ भएर अगाडि बढ्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुने रहेछ। नजान्न सकिन्छ, जानेको हामी सबै कोही पनि हुँदैनौँ, सिक्दै जाने हो, सिकाउँदै जाने हो। तर त्यो सिक्ने इच्छा र सिकाउने चाहना त्यो चाहिँ मिट हुनु पऱ्यो कि अहिले हामीसँग त्यो भएको छ भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ। साथीहरूले पनि त्यो खालले चाहिँ कोही पनि मिटिङमा आउँदा बस्दा कुराकानी गर्दाखेरि पनि त्यो कोही पनि मोनोटोन्स भएको चाहिँ फिल हुँदैन कि। साथीको हिसाबले सबै तपाईँ र म आजै भेट्यौँ फर इक्जाम्पल चाहिँ हाम्रो कार्यक्रमको सन्दर्भमा त्यही लायन्सको मिटिङमा भेट्यौँ, आज एक दिन चाहिँ हामी आधा एक घन्टा चाहिँ बस्यौँ, तपाईँलाई चाहिँ केही जिम्मेवारी भयो, मलाई केही जिम्मेवारी भयो भने भोलि तपाईँ हामी भेट्दा वर्षौँ पहिलादेखि चाहिँ चित परिचित साथीहरू हौँ भन्ने जस्तो त्यो खालको इन्टिमेसी लायन्सको एउटा चाहिँ राम्रो पक्ष पनि यो भयो। हामी तिनवटा काम गर्छौँ लायन्समा, मुख्यतया तिनवटा आधार स्तम्भ छन् लायन्सका। एउटा लिडरसिपको डेभलपमेन्ट, नेतृत्वदायी भूमिकामा चाहिँ साथीहरूलाई पुर्याउने, अनि त्यसै अर्को सर्भिसको काम भयो। अब विश्वको सबैभन्दा ठुलो मानव सेवामुखी संस्था हो यो, त्यो कारणले गर्दाखेरि सेवाका कामहरू पनि हुने भए। त्यो सँगसँगै फेलोसिपको काम पनि हुन्छ। अब फेलोसिप भन्ने बित्तिकै कहीँ बाहिर जाने, अब चाहिँ विभिन्न खालको चाहिँ गतिविधिहरू हुने अथवा चाहिँ खाने पिउने रमाउने भन्नेलाई चाहिँ साथीहरूले कतिपयले समाजमा बुझेको अवस्था पनि छ। त्यो नभइकन तपाईँ हामी अहिले चाहिँ यहाँ कुनै विषयवस्तुको सन्दर्भमा चाहिँ गफिरहेका छौँ, यो सकिएर निस्केर तल क्याफेमा गएर केही कप कफी खाएर चाहिँ 15 मिनट बस्यौँ भने पनि त्यो तपाईँ हाम्रो फेलोसिप भयो नि त। यहाँ गर्न नमिल्ने, तपाईँले सोध्न नमिल्ने, मैले भन्न नमिल्ने केही विषयहरू त्यहाँ आउन सक्छन्। तपाईँ हाम्रा व्यक्तिगत कुराहरू होइन, तपाईँ हाम्रा चाहिँ विगतहरू, तपाईँ हामीले चाहिँ भोलिका दिनमा गर्ने भावी योजनाका बारेमा चाहिँ चर्चा यहाँ नहुन सक्छ, त्यहाँ त्यो एक कप कफी खाँदै गर्दाखेरि त्यहाँ गफ हुनसक्छ। त्यस्ता खालका फेलोसिप प्रोग्राम पनि लायन्सले बेला बेलामा गर्ने भएको कारणले त्यहाँ चाहिँ अलिकति बढी इन्टिमेसी पनि हुने, अनि त्यो जति इन्टिमेसी भयो, जति नजिक भइयो त्यति चाहिँ खुलेर काम गर्ने, खुलेर समूहमा काम गर्दाखेरि पक्कै पनि सामूहिक काम चाहिँ सफल हुन्छ।
हजुर, पक्कै पनि यहाँले भने जस्तै होइन, सामूहिक रूपमा सबै मिलेर एकताबद्ध भएर काम गर्दाखेरि कुनै पनि कुरालाई अथवा कुनै पनि कामलाई सफल बनाउन सकिन्छ, जुन यहाँहरू लागिरहनु भएको छ निरन्तर रूपमा होइन।
हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। हजुर,
जस्तै यहाँहरूको त्यो दिनमा भदौ 1 गते होइन, जुन पोखरा इभेन्ट सेन्टरमा हुँदैछ यहाँहरूको कार्यक्रम होइन, त्यो प्रथम क्याबिनेट बैठक सँगसँगै पदस्थापन पनि छ। यहाँले अलिकति त भनिसक्नु भएको छ कि जुन अहिलेको नयाँ डिस्ट्रिक्ट गभर्नर साहबले चाहिँ जुन खालको एउटा नयाँ पदाधिकारी क्याबिनेट अफिसर्सहरू जो हुनुहुन्छ उहाँहरूलाई पदस्थापित गर्ने एउटा कार्यक्रम भइहाल्यो।
क्याबिनेट अफिसर्सहरूलाई पदस्थापित गर्ने कार्यक्रम
जुन बैठकमा चाहिँ विशेष त्यस्तो केही एजेन्डाहरू छन् कि छैनन् यसपालि चाहिँ?
यस्तो छ सर। यो चाहिँ लायन्सको विशेष गरी यो पहिलो बैठक भनेको पदस्थापित हुने र वर्षभरिका योजनाहरू निर्माण गर्ने कार्यक्रम। दोस्रो तेस्रो बैठकहरू भनेका बिजनेस बैठकहरू हुन्। त्यहाँ चाहिँ हामीले विभिन्न अघि मैले भनेका सेक्टरहरूमा के के काम गऱ्यौँ भन्ने विषयमा छलफल गर्ने। र चाहिँ चौथो बैठक भनेको यो वर्षभरि चाहिँ हामी के के गरिसक्यौँ, गर्छौँ भनेर योजना बनाएका, अब के के बाँकी छन् भन्ने लगभग चाहिँ कार्यक्रम यो चाहिँ वर्षको अन्तिम अन्तिममा गर्ने भएकोले त्यो अलिकति फेलोसिप टाइपको चाहिँ चौथो बैठक हुन्छ। र समीक्षा जस्तो यो वर्षभरिमा हामी के के गऱ्यौँ, कुन क्लबले उत्कृष्ट काम गर्यो, अलिकति साथीहरूलाई चाहिँ थोरै पुरस्कृत गर्ने, उहाँहरूको मनोबल बढाउने जस्तो खालको पनि हुन्छ चौथो।
अलिकति समीक्षा जस्तो पनि हुने भयो।
दोस्रो तेस्रो बैठक भनेको अलिकति बढी बिजनेस ओरिएन्टेड चाहिँ मिटिङहरू हुने भए। यो पहिलो चाहिँ मुख्य एउटा पाटो भनेको पदस्थापित हुने भयो। त्यो सँगसँगै अर्को क्याबिनेट बैठक भएपछि म आफू जोन चेयरपर्सन छु भने म जोन चेयरपर्सन भइसकेपछि अहिले यो महिना दिनभित्रमा मैले र मेरो मातहतमा रहेका क्लबले, एउटा चाहिँ जोनको मातहतमा 4वटा क्लब हुन्छ, त्यो क्लबहरूले के कस्ता कामहरू गर्यो भनेर मैले त्यहाँ प्रस्तुत गर्छु त्यो क्याबिनेट बैठकमा। र यो आगामी वर्षभरिमा चाहिँ हामी के के काम गर्दैछौँ त भन्ने खालका सामान्यतया वर्षभरि गरिनुपर्ने चाहिँ अथवा मैले बनाएका योजनाहरू पनि म त्यहाँ प्रस्तुत गर्छु। गर्दाखेरि एजेन्डाको बारेमा जुन चाहिँ यहाँले प्रश्न राख्नुभयो त्यो चाहिँ दोस्रो कालखण्डमा, पहिलो कालखण्ड भनेको पहिलो खण्ड भनेको हाम्रो पदस्थापित हुने भयो, दोस्रो कालखण्डमा यसरी चाहिँ हाम्रो यो बैठकको एजेन्डा नै विशेष गरी वर्षभरिमा के गर्ने, आजका मितिसम्म के गरियो अथवा गभर्नर साहबले दिनुभएको विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूलाई अहिलेको यो चरणसम्म आइपुग्दाखेरि कहाँ कहाँ के के कठिनाइहरू भयो त काम गर्नलाई, समस्या कहाँनिर रहेछ। तपाईँले मलाई कुनै एउटा जिम्मेवारी दिनुभयो, म 15-20 दिन त्यो जिम्मेवारीमा बसिरहेँ भने त यो समयावधिभित्र त मलाई त थाहा हुन्छ नि त होइन, मैले यो वर्षमा के के गर्न सक्छु, अहिलेसम्म मैले काम गर्दै जाँदाखेरि मलाई के कस्ता समस्याहरू आए, यी समस्याको निराकरण कसरी गर्न सकिन्छ भन्ने विषयमा त केही मलाई जानकारी भएको हुन्छ नि त यो चरणमा त। ती कुराहरू हामी त्यहाँ प्रस्तुत गर्छौँ र त्यसपछि आगामी दिनमा अहिलेसम्म भएका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, यदि त्रुटि भएका छन् भने हुन सक्छन् त्रुटिरहित काम गर्छौँ भने त हामी जतिसुकै खटिए पनि काहीँ न काहीँ हुनसक्छ। त्यो भयो भने त्यसको पनि समीक्षा गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ अब आउने दिनमा चाहिँ त्रुटिरहित तरिकाले काम गर्ने भन्ने किसिमका छलफलहरू पनि त्यहाँ हुन्छन्। विशेष गरी चाहिँ हाम्रो मुख्य एजेन्डा भनेको दोस्रो चरणमा चाहिँ यही नै हुन्छ।
हजुर हजुर। अब हामी करिब कुराकानी गर्दै गर्दाखेरि करिब कार्यक्रमको यो अन्तिमतिर पनि आइसकेका छौँ हामी, होइन? अब अन्तिममा चाहिँ आम दर्शकहरूलाई, होइन, र खास गरिकन यहाँले भन्न छुट्याएका यो भदौ 1 को सन्दर्भमा जुन यहाँहरूको प्रथम क्याबिनेट बैठक र पदस्थापन कार्यक्रमको सन्दर्भमा यहाँले भन्नै पर्ने कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
हजुर, ठिक छ। यस्तो छ, अब भन्नै पर्ने कुराहरू भनेको त मोटामोटी यही कार्यक्रमको तयारीका सन्दर्भमा साथीहरूले चाहिँ काम गरिरहनु भएको छ भन्ने आवश्यक पनि खासै केही छैन। किनभने हामी मात्रै दुई चारजना साथीहरू मिलेर एउटा क्लबले मात्रै काम गर्न थालेको भए धेरै भन्नुपर्ने कुराहरू हुन्थ्यो हेर्नुहोस् होइन। अब यो सिङ्गो डिस्ट्रिक्टका साथीहरू म जति खटिएको छु, काठमाडौँबाट साथीहरू योभन्दा बढी खटिनु भएको छ कि होइन। बागलुङमा त्यस्तै छ, चाहिँ दिनको सयौँ फोन कल्सहरू चाहिँ तपाईँले काहीँ केही कामको लागि हामीलाई चाहिँ सम्झनुहोस्, हामीलाई कुनै साथीहरूलाई चाहिँ हामीले केही भनेनौँ भने किन नभन्नु भयो, हामी पनि सहयोग गर्छौँ, हामीले गर्नुपर्ने काम के छ भन्नुहोस् भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। अब स्वागत सत्कारको लागि चाहिँ मेरै कोच हुनुहुन्छ मिता कायस्थ दिदी, उहाँले आफैले पटक पटक हाम्रो सचिवालय छ यहीँ नयाँ बजारमा, सचिवालयमा चाहिँ पटक पटक आएर हामी त्यहाँ नभएको बेलामा त्यहाँ आएर भाइहरू कता हो, म यहाँ आएको छु भनेर उहाँले चाहिँ त्यहीँ बसेर काम गर्नुभएको छ। मेरो रिजनको रिजन चेयरपर्सन हुनुहुन्छ राजु शर्मा, उहाँले पनि त्यसरी नै चाहिँ पटक पटक उनीहरूले हामी नभए पनि सचिवालय आउने बस्ने, स्टेजको साथीहरूदेखि लिएर थुप्रै, अब मैले भने अघि नै भने सबैको नाम लिन चाहिँ सम्भव पनि छैन, गाह्रो छ। ती सबै साथीहरूको योगदान सहयोग त्यत्तिकै छ। हामीलाई यो कार्यक्रमलाई चाहिँ एलाइट मोटर्स, अनि त्यसपछि Gyan holiday, British college, GNK education consultancy, Learnovate, अनि त्यसपछि tech partner, Pokhara creative, aesthetic health clinic, तपाईँको hotel Swapna park, Eden Naya Gaun, bio alpha health and beauty लगायतका थुप्रै थुप्रै, अब त्यो सबै सङ्घ संस्थाको नाम लिन पनि मलाई पुरै याद हुने कुरो भएन। एकदमै चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले, आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ, अन्य चाहिँ रूपमा पनि सहयोग गर्नुभएको छ। त्यसै गरी चाहिँ यति बेला हाम्रो यही हामीले क्याबिनेट मिटिङको तयारी गरिसकेको बिचमा दौडानमा हाम्रो क्लबको अध्यक्ष राजन पन्थी अस्ट्रेलिया जानुभएको थियो, उहाँ अर्कै कामको सन्दर्भमा। यहाँ हामी क्याबिनेट मिटिङ गर्दैछौँ भनिसकेपछि अस्ट्रेलियाको एनआरएनएहरूले $5 $10 उठाएर पनि उहाँसँग हाम्रो यो कार्यक्रमको लागि सहयोग पठाउनु भएको छ कि होइन। त्यो छ। त्यो सँगसँगै चाहिँ अन्य थुप्रै सङ्घ संस्था जस्तो युरोपबाट, पोल्यान्डबाट मेरो रिजर्भेसन, अनि त्यसै नमस्ते नेपाल लगायतको रेस्टुरेन्ट लगायतका थुप्रै बाहिरबाट पनि हामीले नमागिकन पनि तपाईँको चाहिँ ल कार्यक्रम गर्दै हुनुहुँदो रहेछ, कार्यक्रम गर्दा खर्च धेरै हुन्छ, गाह्रो हुन्छ, मैले धेरै सकिनँ तपाईँलाई यति सहयोग है, अथवा म यो ठाउँमा व्यवस्थापकीय रूपमा यसरी सहयोग गर्छु है भन्ने साथीहरूले स्वस्फूर्त रूपमा चाहिँ सहयोग गर्नुभएको छ। ती सबै साथीहरू, ती सबै चाहिँ सङ्घ संस्थाहरू जसले हाम्रो यो कार्यक्रम सफल बनाउन सहयोग गर्नु भएको छ, उहाँहरूप्रति धन्यवाद भन्न चाहन्छु। र पोखराको साथीहरू त यहीँ हुनुभयो, लायन्समा लाग्नु भएको। योभन्दा बाहिरको चाहिँ जुन अहिले अघि नै मैले भने यता धौलागिरी र उता बागमती एरियाको साथीहरूलाई यो विश्वकै अत्यन्त सुन्दर नगरी होइन, पर्यटकीय नगरी, पर्यटकीय राजधानी, नेपालको साहित्यिक राजधानी पोखरामा उहाँहरूलाई चाहिँ म स्वागत गर्न चाहन्छु। र जाँदा जाँदै हामीले यो कार्यक्रममा पहिलो पटक अभ्यास गर्दैछौँ। अहिलेसम्म चाहिँ लायन्समा यस्तो अभ्यास भएको थिएन। हामी त्यहाँ चाहिँ कार्यक्रम स्थलमा सुझाव पेटिका राख्छौँ। जस्तो तपाईँलाई चाहिँ कुनै पनि कुरामा तपाईँको यहाँको व्यवस्थापकीय पक्ष होस्, यहाँको खानपिनमा होस्, हामीले गरेको आतिथ्यतामा होस्, लगायतका विभिन्न विषयवस्तुहरूमा कहीँ कतै तपाईँलाई गुनासो रह्यो भने चाहिँ टिपोट गरेर त्यो सुझाव पेटिकामा हालिदिनु होला। त्यो सुझाव पेटिका हामी त्यहाँ चाहिँ व्यवस्थापन गरेका हुन्छौँ र पछि त्यो सुझाव पेटिकालाई चाहिँ हामीले फाइलिङ गरेर एउटा प्रतिवेदन तयार बनाएर अनि त्यसपछि डिस्ट्रिक्ट गभर्नर मार्फत अर्को यो पछिको दोस्रो बैठक जसले चाहिँ आयोजना गर्नुहुनेछ त्यो क्लबलाई हामी हस्तान्तरण गर्छौँ। त्यो भएपछि हामीले काहीँ कतै त्रुटि गऱ्यौँ भने उहाँहरूले त्यो नगर्नु हुने भयो नि त। यो अहिलेसम्म यो अभ्यास छैन। अहिलेसम्म के छ, यहाँ केही कमजोरी भयो भने तपाईँहरूमा चाहिँ चिया पसलमा जाने, यो कार्यक्रममा त यस्तो भयो त्यहाँ त्यस्तो भयो भन्ने बाहिर गफ गर्ने, जसले सुन्न पर्ने उसले सुन्न नपाउने होइन। जो मार्फत कमी कमजोरी भएको छ त्यसले सुन्न पाएन भने त सुधार हुन्छ त? अवश्य हुन्न। त्यो कारणले यसपालि हामीले चाहिँ त्यो चाहिँ कमेन्ट्सहरू भनेका सुन्नका लागि मात्रै नहोस्, सुधारका लागि होस् भनेर सुझाव पेटिकाको पनि व्यवस्था गरेका छौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ पोखरामा स्वागत गर्न चाहन्छौँ र कुनै पनि कमी कमजोरी भयो भने त्यो सुझाव पेटिकामा चाहिँ राखिदिनु होला। यहाँहरूको साथ र सहयोग बिना पक्कै पनि हाम्रो तयारीले मात्रै यो कार्यक्रम चाहिँ सफल हुँदैन। यहाँहरूकै अहिलेसम्म जसरी साथ सहयोग दिनुभएको छ, निरन्तर यो साथ सहयोगको अपेक्षा गर्छु।
हस्, यहाँलाई धन्यवाद छ हाम्रो स्टोरीसम्म आएर एकदमै धेरै जानकारी गराइदिनु भयो होइन।
हस्, धेरै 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 धन्यवाद।
यहाँहरूको लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 जे नेपालको जुन प्रथम क्याबिनेट बैठक र पदस्थापन कार्यक्रमको बारेमा जुन भदौ 1 गते हुँदैछ पोखरामा, यसको तयारीका समग्र पक्षका बारेमा यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद र यो कार्यक्रम सुन्ने हेर्ने सम्पूर्ण दर्शक श्रोतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो लायन श्रीकृष्ण न्यौपाने। उहाँ यो लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 जे नेपालको जोन चेयरपर्सन हुनुहुन्छ। सँगसँगै जुन लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 जे नेपालको आगामी भदौ 1 गते पोखरामा हुने जुन प्रथम क्याबिनेट बैठक र पदस्थापन कार्यक्रम रहेको छ, त्यसको सन्दर्भमा आजको श्रृङ्खलामा उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। खास गरी उहाँ त्यसको आयोजक संस्था अथवा आयोजक क्लब, होस्ट क्लबको रूपमा रहेको Lions Club of Pokhara Peace भ्यालीका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ। सँगसँगै यही प्रथम क्याबिनेट बैठकको सिलसिलामा प्रकाशन गर्न लागि स्मारिका प्रकाशन समितिको सम्पादकीय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामीले खास गरी तयारीका विविध पक्षका बारेमा आजको श्रृङ्खलामा कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि अर्का व्यक्तित्व र विषयका साथ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट साथी सङ्गमसहित मलाई पनि आज्ञा दिनुहोस्। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।